हामी चाहिँ योग ध्यानको मास्टर्स लेभलको कक्षा सञ्चालन गर्ने भयौँ। यहाँहरू सबैलाई नमस्कार। म डम्बर चेम्जोङ, मेरो घर चाहिँ धनकुटा जिल्लामा पर्छ, पारी चौबिसीमा। म पहिला त्रिभुवन विश्वविद्यालयमा मानवशास्त्र केन्द्रीय विभागमा पढाउँथेँ, त्यसको प्रमुख पनि भएँ 2075 सालबाट झन्डै 81 सालसम्म। अनि रिटायर भएको म 81 सालमै हो। त्यस पछाडि यता योगमाया, यो विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको रजिस्ट्रार पदमा विज्ञापन खुलेपछि मैले पनि आवेदन गरेँ र अन्तर्वार्ताहरूको प्रक्रिया, लिखितहरूको प्रक्रियाबाट म यसको रजिस्ट्रार भएँ। मुख्य रूपमा यसको प्रशासन परीक्षा, शैक्षिक प्रशासन परीक्षाका कुराहरू र आर्थिक सञ्चालनको कुराहरू चाहिँ मेरो जिम्मेवारीमा पर्छ। अनि हामी चाहिँ योग ध्यानको मास्टर्स लेभलको कक्षा सञ्चालन गर्ने भयौँ अहिले। यो एउटा यहाँको पनि दबाब र हाम्रो पनि चाहना, विश्वविद्यालयको भवनहरू निर्माण हुनुभन्दा अगाडि नै हामी यो सुरु गर्न पाउनुमा हाम्रो पनि एक खालको सफलताको कुरा हो र जस्तो लाग्छ। यसै सम्बन्धमा योग ध्यानका शिविरहरू सञ्चालन गर्ने, योग ध्यानसँग सम्बन्धित विभिन्न संस्थाहरू चाहिँ करिब एक दर्जन जति चाहिँ खाँदबारी वरिपरि रहेछ सङ्खुवासभामा। अनि यहाँहरू चाहिँ हाम्रो सरोकारवाला हुनुभयो। यहाँहरूको महासङ्घ चाहिँ अब जिल्ला योग ध्यान समन्वय समितिका अध्यक्ष भीम कटेलज्यू हुनुहुन्छ। अनि मुख्य अब त्यो समन्वय समितिकै अध्यक्षज्यूसँग हामी कुराहरू गरेर सरोकारवालाहरूसँग यो हामीले योग ध्यान कार्यक्रम अब सञ्चालन गर्दाखेरि यो यसमा चाहिँ शैक्षिक कार्यक्रम, यो प्राज्ञिक कार्यक्रम सुरु गर्दाखेरि सरोकारवालाहरूलाई भोलिको दिनमा कस्तो खालको यसको नतिजाहरू आउँछ, फाइदा बेफाइदा, व्यक्तिगत तहमा मात्रै होइन, संस्थागत तहमा पनि अहिले हामीले संस्था सञ्चालन चाहिँ को निमित्त प्रशिक्षकहरू, योग्यता पुगेको प्रशिक्षकहरू नपाइराख्ने स्थिति हुनसक्छ। त्यति बेला भोलि हाम्रो योग ध्यान कार्यक्रमहरू जति संस्थाहरू छ त्यतापट्टि प्रशिक्षकहरू चाहिनका लागि पनि हामी कम्तीमा स्नातकोत्तर तह योग्यता भएकाहरूबाट भयो भने भोलि हामी राष्ट्रिय, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय तहमा पनि हाम्रो संस्थाको सम्बन्धलाई विस्तार गर्न सक्छौँ होला। हाम्रो प्रशिक्षकको योग्यता यो हो, हामी चाहिँ विद्यार्थीहरू यस्ता छौँ भनेर त्यति बेला चाहिँ अलिकति यसलाई राष्ट्रियकरण गर्न र अन्तर्राष्ट्रियकरण गर्न चाहिँ मद्दत पुग्छ होला भन्ने हिसाबले अहिलेको यो सानो हाम्रो भीम कटेल सरसँग सल्लाह गरेर यसलाई एउटा सरोकारवालाहरूसँगको कार्यशाला छलफल, हजुरहरूको पनि कुरो बुझ्ने, हाम्रो पनि कुरो राख्ने भनेर गरौँ भन्ने हिसाबले चाहिँ यो अगाडि आएको। अनि यही सम्बन्धमा मैले के भन्छु भने एउटा थप कुरा चाहिँ हामी योग ध्यानमा एमएससीको कोर्स सुरु गर्छौँ अब यहाँ र सम्भव भएसम्म बागमतीमा पनि भनेर चाहिँ हामीले विश्वविद्यालय अनुदान आयोग चाहिँ हाम्रो एउटा इमिडिएट रिपोर्टिङ संस्था चाहिँ हामीलाई निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, हामीले अनुदान पाउने सरकारी विश्वविद्यालय भए पनि अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयबाट सोझै बजेट आउँदैन, अनुदान आयोग मार्फत पाउँछ। सो हामीले अब हाम्रो स्रोत साधन अहिले नभए पनि हामीले यो योग ध्यानको एमएससीको कक्षा सञ्चालन गर्न सुरु गरे बापत केही योजनाहरू दिन सक्नुहुन्छ र दिने सम्भावना छ भनेपछि चाहिँ त्यसका लागि केही ल छ।
प्रस्तावहरू आयो भनेदेखि हामीले त्यो स्वीकार गर्न सक्छौँ र केही चाहिँ नि हामी योजनाहरू परियोजनाहरू दिन सक्छौँ भन्ने उताबाट पनि एउटा मौखिक सूचना प्राप्त भएको आधारमा हामी त्यो अनुदान आयोगमा हामी अब योग ध्यान कार्यक्रमहरू सञ्चालन यहाँनिर गर्छौँ, एमएससीको कार्यक्रम भनेपछि हामी त्यो प्रक्रियामा पनि छौँ र हामी हाम्रा स्टेक होल्डरसँग हाम्रो चाहिँ सरोकारवाला संस्थाहरू र विद्यार्थीहरूसँग हामी यसरी कुराहरू गरिरहेछौँ भनेर यो रिपोर्टिङ गरे बापत हामी बजेटहरू पायौँ भने भोलि हाम्रो सम्भावित विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई पढ्ने क्रममा र थिसिस लेख्ने क्रममा चाहिँ हामी उहाँहरूलाई चाहिँ विद्युत छात्रवृत्तिहरू प्रदान गर्न सक्छौँ। ताकि अहिले फीको स्ट्रक्चरमा हामीले ट्युसन फी भनेर प्रति सेमेस्टर जति छ त्यसमा हामी अहिले कम्प्रोमाइज त गर्दैनौँ, तर भोलि विद्यार्थीलाई हामीले दिनुपर्ने कुराहरूमा, सहयोग गर्नुपर्ने कुराहरूमा पनि हामी मन खोलेर दिन सकौँ भन्ने हिसाबमा चाहिँ यो यस्तो कन्सल्टेसन वर्कसपहरू चाहिँ यही कुराहरू सञ्चार गर्नलाई, यही कुराहरू चाहिँ व्यक्त गर्नलाई र यहाँहरूमाझ पुर्याउनलाई हामीले गरेको आज अचानक सुरु भएको हो।
नमस्कार।
यहाँनिर 4 वर्षको लागि काम गर्ने, विश्वविद्यालय बनाउने भन्ने हिसाबमा यहाँ म नियुक्त भएको छु। यहाँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो। हाम्रो शरीर चाहिँ नि अस्पतालमा लानु भनेको ऊ बिग्रेको रेडियो ल्याएछ, बल्न परेको 1,95,000 भनिहाल्छ, भएन भने गर्दैन होइन। त्यति साह्रो त्यो ओभर मेडिकलाइजेसन, पश्चिमा चिकित्सा प्रणाली, पश्चिमा शरीर विज्ञान, शरीरलाई कसरी बुझ्ने भन्ने कुरा जो पश्चिमा प्रणाली छ, आधुनिक प्रणाली, मैले अघि आधुनिकताबाट सुरु गरेँ, त्यो कसरी क्रमशः हामीले एकदम ओभर मेडिकलाइज गर्दै लग्यौँ। औषधिका उपभोग अत्यन्त बढ्दो रूपमा, अनि यो गर्नु यो नगर्नु, ठ्याक्क युएसएमा त्यही हुन्छ। डाक्टर बिरामी भएर डक्टर कहाँ तपाईँ प्राइमेरी डक्टर अनिवार्य हुनुपर्छ त्यहाँ। तपाईँलाई केही खुसुक्क भयो भने कसमा पहिला सोध्ने, अनि उसले त्यो उतातिर जाऊ। ठ्याक्कै यहाँ गाउँमा हाम्रो जजमान, कुनै पण्डितको जजमान हुन्छ नि, ठ्याक्क त्यस्तै पश्चिमा चिकित्सा प्रणालीभित्र जिन्दगीभरि महिनै पछि भेट्टाको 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 भेटाइ गर्छ होइन। सो यो ओभर मेडिकलाइजेसन अफ बडी, हाम्रो शरीरलाई चिन्ने बुझ्ने कुराहरूमा जुन पश्चिमा ज्ञानले बढी कोलोनाइज गर्दै ल्याएपछि हाम्रो यो आयुर्वेद, योग, ध्यान, जहाँ चाहिँ नि अलिकति भौतिकतिर पनि अलिकति आध्यात्मिकतिर पनि त्यो जुन चाहिँ एउटा त्यसको समागमबाट हाम्रो शरीरलाई चिन्ने र स्वस्थ रहने भनेपछि हाम्रो स्वस्थ जीवनलाई कसरी सस्टेनेबल बनाउने र परनिर्भर हुनुबाट कसरी चाहिँ नि आफू चाहिँ नि आत्मनिर्भर भएर जाने भन्ने खालको स्वास्थ्य शिक्षा दिन्छ होला यो आयुर्वेद विश्वविद्यालयले भनेर। यसभित्र समस्या हुन्छ गरेर हामी त्यसको रिसर्च गरेर त्यसलाई प्याटर्न राइट हामी लिन सकौँ र हामी त्यसलाई बजार पनि अगाडि बढाउन सकौँ भन्ने हिसाबले हामीले सुरु गरेको हो। यो कुनै दानी मनकारीले पढ्न नसक्ने गरिबहरू यसरी पढुन् भनेर त्यहाँनिर कोष खडा गरिदिएको हुन्छ। नेपालमा यो छैन। त्यसो हुँदाखेरि त्यस्तो कोष बिनाको छात्रवृत्ति चाहिँ युएसतिर चाहिँ नहुँदो रहेछ, युरोपमा नहुँदो रहेछ, कसै न कसैले दिएको हुनु पर्यो। सो हामी पनि योगमाया विद्वत दुर्गादेवी छात्रवृत्ति अनि योग ट्रस्ट, विद्वतवृत्ति ट्रस्ट भन्ने खोल्यो भने कोही मनकारीहरूले दिनुभयो भने त्यसभित्र राखेर त्यहाँबाट चाहिँ फी चाहिँ हामी मा कम्प्रोमाइज गर्दैनौँ, तर त्यहाँबाट पछि कामको अवसरहरू सिर्जना गरेर, जस्तो अहिले त हामीसँग कर्मचारी पनि छैनन्, अहिले पहिलो ब्याचको लागि पहिलो ब्याचकोले के त्यहाँ काम अवसर पनि पाउनुहुन्छ। परीक्षा व्यवस्थापन हेर्नुहोला। परीक्षा व्यवस्थापनमा म अहिले भन्छु, हामी त्रिभुवन विश्वविद्यालय यहाँ जस्तो यतिजनाले यति मार्क ल्याए अनि यतिजनाले फेल गरे भनेर राष्ट्रले घेरा गरेर सबैले थाहा पाउने हुनु। हामी इन्डिभिजुअलको प्राइभेसी हो, हामी आधुनिक हुँदैछौँ। हाम्रो रिजल्ट हामीले मात्रै देख्न पाउनु र विश्वविद्यालयमा, अन्यथा त्यो बाहिर जानु चाहिँ हुँदैन। युएसमा पनि त्यस्तो, युरोपमा पनि त्यस्तो। तपाईँको रिजल्ट भनेको, तपाईँको प्रगति भनेको तपाईँको नितान्त व्यक्तिगत प्रगति, अर्कोलाई तपाईँले नभनेसम्म अर्कोलाई थाहा पाउने भन्ने कुरा हुँदैन। यो व्यक्तिको अधिकारमा, मौलिक अधिकारहरूभित्र पर्ने कुरा हो। त्यसैले म त्रिभुवन विश्वविद्यालय जस्तो बनाउँदिनँ। बिचमा प्रवेश गर्छु। खगेश्वरजीले प्रश्न गर्नुभएको हुनाले मैले युरोपमा पढे पनि, युएसएमा मेरो पिएचडी गरे पनि, उता एमफिल गरे पनि म इक्विभ्यालेन्ट विरोधी हुँ। यहाँ एप्लाई गर्दाखेरि पनि सुरुमा चाहिँ नि इक्विभ्यालेन्ट गर्नुपर्छ भनेर भन्नुभयो, इक्विभ्यालेन्ट गर्नु भने म दिन्न। म यहाँको एजुकेसन मलाई यहाँको एजुकेसनले नपुगेर म युरोप अमेरिका गएर पढेको हुँ। आफै एप्लाई गरेर छात्रवृत्ति पाएर पढेको हुँ म। त्यहाँको बराबर यहाँको हाम्रो त्रिभुवन विश्वविद्यालयको बराबर त्यहाँको हो भनेर यहाँ 4500 तिरेर केटाहरू चाहिँ मिटिङ गरेर मिटिङमा पाएर बढाउँदै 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 लग्यो कि म बरु जेमा पसेँ त्यसैमा निस्किन्छु, मलाई बढुवा पनि चाहिएन। तर मैले जुन विश्वविद्यालयको डिग्री प्राप्त गरेँ त्यो तिमीहरूको भन्दा पचास राम्रो हो। फेरि घरिघरि भन्छन् मेरै विश्वविद्यालयबाट एग्रिकल्चर र लाइभ स्टक साइन्समा पशु विज्ञानमा बिए गरेकोलाई यहाँनिर इक्विभ्यालेन्ट गर्न आउँदा तिम्रो चाहिँ क्रेडिटै पुगेन भनेर भन्छ कि, जसलाई क्रेडिटै हिसाब गर्न आउँदैन यहाँनिर। कोही 4 क्रेडिटको बनाऊ साथी हो, कोही 5 क्रेडिटको बनाऊ, पढाइको स्तर अनुसार, रिडिङको स्तर अनुसार भने यो सबै 3 क्रेडिटकै बनायो, किनभने टियु नै हो मुख्य कारखाना, टियुकै छन् बनाउने। अब म रजिस्ट्रारले त कोर्स सिलेबस बनाउने कुरो भएन। त्यसैले इक्विभ्यालेन्ट भन्ने कुरा हुँदैन। यो अहिले इक्विभ्यालेन्टको जिम्मा अनुदान आयोगले लिइरहेछ होइन। हामी चाहिँ बाहिर जहाँ पढेको पनि हाम्रोमा आउँदाखेरि हामी इक्विभ्यालेन्ट भनेर गर्दैनौँ, इक्विभ्यालेन्ट माग्दैनौँ र माइग्रेसन सर्टिफिकेट हामी माग्दैनौँ। माइग्रेसन सर्टिफिकेट मैले अघि तपाईँहरूलाई भने के भने, त्यो कुनै विश्वविद्यालयको उत्पादन 1970मा ग्रेजुएट गरेकाहरूले अहिले विभिन्न बिजनेसमा गएर सम्पन्न भएर 100 मिलियन 200 मिलियन, हिजो अस्ति मात्रै एक महिना अगाडिको कुरा, म पढेको विश्वविद्यालयमा 1975तिर पिएचडी गरेँ, 1975तिर ब्याचलर्स लेभल सकेको एग्रिकल्चर र लाइफ साइन्सको कृषि तथा पशु विज्ञानको विद्यार्थीले हिजो अस्ति अहिले आफूले लगानी गरेर ठुलो इन्भेस्टर भयो, 100 मिलियन दियो। ल यो स्कुलमा अब यो डेभलपमेन्ट स्टडिज डिपार्टमेन्ट पनि खुलोस् भनेर 100 मिलियन डलर, 100 मिलियन डलर भनेको कम त हो, 10 करोड, 10 करोड भनेको कति हो अहिलेको हिसाबमा? 14 खरब जति हो नेपाली। डेभलपमेन्ट स्टडिज डिपार्टमेन्ट खोल्नु। सो विश्वविद्यालय खुल्ने कुराहरू पनि बाहिर फरक छ। म पढेको विश्वविद्यालय 1865मा एज्रा कर्नेल भन्नेले मेरो जग्गा यति नै हो, म यहाँको कृषक हुँ। उसले रेलवे लाइनमा सानो पेटी कन्ट्र्याक्टरहरू लियो अनि पैसा सैसा कमायो, के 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 सानोतिनो मेसिनहरू बनाउने बेच्ने कुरा गर्यो, यहाँ आएर सामान्य गऱ्यो, नेपालमा गर्ने जस्तो पैसा कमायो, जग्गा धेरै लियो, 5 लाख डलर बचायो। त्यो 5 लाख डलर र आफ्नो भएभरको जग्गा सबै सुम्पेर मूलत कृषकले आफ्नो वकिल पढेको साथी एन्ड्रु डिक्सन व्हाइट भन्नेलाई तिमी यो विश्वविद्यालयको प्रेसिडेन्ट हुनु, मेरो भएको सम्पत्ति यति नै हो, अरू कहाँबाट जुटाउन सक्छ जुटाऊ। यहाँ दुनियाँका जो कोही जुनसुकै विषय आफूले चाहेको विषय पढ्न पाओस्, यस्तो इन्स्टिट्युसन म बनाउन चाहन्छु भनेर सबै सुन्नु। विश्वविद्यालय त्यहाँ सकिँदैन। यहाँ हाम्रोमा प्रोफेसरहरू मिल्छन् र के गर्छन्, कहिले मन्त्री हुन्छ, शिक्षा पर्यटन मन्त्री हुनुभयो, पर्यटन मन्त्री भएपछि मान्छेहरू जान्छन् आफ्नो पर्यटन विश्वविद्यालय स्थापना गर्नुभयो, हुन्छ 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 लेखेर ल्याउनुहोस् हुन्छ। होइन, रैथाने विश्व मानबहादुर विश्वकर्माको पूर्व सचिव रैथाने विश्वविद्यालय, अब आफू राई किराँती पऱ्यो, किराँतीहरू जान्छन्, अनि किराँत विश्वविद्यालय खोल्न पर्यो, हुन्छ हुन्छ आइरहन्छ कुरा, तर त्यसरी विश्वविद्यालय खोल्दैन। यो फरक ढङ्गले एउटा लामो अभियानबाट साथीहरूले खोल्नुभयो होइन।
नमस्कार, म दुर्गाबहादुर विष्ट, अहिलेको चिचिला साबीको मछुपोखरी गाविसको एउटा सानो गाउँमा तल गहिरोमा खोला छेउमा जन्मेर त्यतै हुर्केर 21 वर्षको उमेरमा एसएलसी दिएको, त्यस पछाडि शिक्षण क्षेत्रमा 35 वर्ष अध्यापन गरेको र अहिले निवृत्त भएको 6.5 वर्ष भयो। अब यो योग, ध्यान, प्राणायाम लगायतका सामाजिक सङ्घ संस्थाहरूमा रहेर काम गर्ने, शैक्षिक विकासकै निम्ति अलि बढी काम गर्ने, बालबालिकाहरूको क्षेत्रमा रुचि छ। त्यसो भएको हुनाले यो हिमालयन आयुर्वेद विश्वविद्यालय, यो विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय स्थापना हुँदै गर्दा पटक पटक हामी जिल्ला समन्वयमा जहाँ हाम्रो केन्द्रीय कार्यालय छ त्यहाँ चाहिँ धेरैचोटि बस्यौँ र भिसी सरसँगको बसाइमा यो योग र ध्यानको कक्षाहरू सञ्चालन हुने भन्ने कुरा सुन्नमा आएको छ। त्यो कक्षा चाहिँ कतै कतै काठमाडौँमा पो चलाउने अरे भन्ने पनि हल्ला सुनिँदैछ। यो कक्षा चाहिँ खाँदबारीमै चलाइयोस्, एउटा विद्यार्थी म हुँ भनेर सरलाई त्यहाँ बोलेको थिएँ मैले।
हो, पहिले चाहिँ नि आइस ब्रेक गर्ने, मुख खोल्ने पनि चाहियो नि कोही मान्छेलाई, अब त्यस्तो मान्छे उहाँ।
अनि म पनि एउटा विद्यार्थी हुँ भनेको छु, मेरो योग्यताले भ्यायो भने त्यहाँ पढ्न पाउने एउटा आधिकारिकता पाउने भने म पनि कोसिस गर्छु भनेको छु र अहिले एकदमै पढ्ने मानसिकतामा छु।
हजुरको संस्था?
मेरो संस्था त अहिले पछिल्लो म अहिले त यो जीवन विज्ञानमा मैले 4वटा प्याकेज गरेँ र त्यहाँ हिमालय क्याम्पसकै एउटा हलमा बिहान बिहान योग प्राणायाम ध्यानको साधनाहरू हुन्छन् 1.5 घन्टा, म त्यहाँ पनि सहयोग गर्दैछु।
हजुर हजुर, ओम शान्ति। होइन, यहाँ रैथानमा।
र आबद्ध संस्था भनेको चाहिँ खास गरी नेपाल स्काउटको राष्ट्रिय परिषदको सदस्य हो।
अगाडि म खासै केही गर्दिनँ। म पढ्नलाई दुःख सुख गरेर बिएड पास गरेँ। अहिले एक वर्ष भयो यो पाठ्य धाराको त्यो कृष्ण प्रणामीमा योग बिहान 1 घन्टा 1.5 घन्टा गर्छु। एक वर्ष हुन लाग्यो भनौँ। आज पनि त्यहाँ गइरहेको थिएँ। यो योगमाया विश्वविद्यालय खोल्ने भनेपछि मलाई पढ्नलाई साह्रै रहर लागेको, तर पढ्न नसक्ने स्थितिमा पढ्न चाहिँ अत्यन्तै मलाई मन लाग्ने, मन लागेको, पढ्छु भन्ने मलाई मनमा छ।
हुन्छ हुन्छ, स्वागत छ, स्वागत छ। एकछिन उपस्थिति चाहिँ एउटा गराइहाल्नु ओम शान्ति भए पनि उहाँलाई प्रतिनिधि आउनुभएको छ।
तर यो फी अब महँगो भयो जस्तो लागेको मलाई। महँगो त होइन होला, तर मेरो तर्फबाट चाहिँ धेरै महँगो लागेको। त्यस्तो छात्रवृत्ति त्यस्तो केही यस्तो उसलाई बेरोजगारीलाई पढाउने यो स्कुलले बन्दोबस्त मिल्यो भने मलाई नि पढ्न अवसर प्राप्त भयो भने म पढ्छु भन्ने धारणा राख्दै मेरो कुरा यहीँ राख्छु। हवस्।
नमस्कार, म देवराज गिरी, मेरो जन्मस्थान भोजपुर सालको।
संस्था भनेर जीवन विज्ञान भन्नु भन्नुभयो मैले है।
हो।
ए
हाल म खाँदबारी नगरपालिका वार्ड नम्बर 1 पाठकधारा बस्दै आएको छु।
हामीलाई त थाहा छ, उहाँलाई चाहिँ थाहा छैन।
शिक्षण पेसामा आबद्ध छु। अहिले मङ्गलादेवी माध्यमिक विद्यालय तिन पोखरीमा पढाउँदैछु र योगको विद्यार्थी विगत
हेलो,
करिब 20-21 वर्ष हुन लाग्यो योगमा रुचि लिएर सामान्य योगहरू गर्दै आएको।
मेरोमा कार्यक्रम थियो।
पछिल्लो चरणमा गत असारमा विपश्यना ध्यानमा पनि 10 दिन 12 दिन जस्तो करिब बसेर आएको छु। धन्यवाद। अब अलिकति यो अब सरकारी कलेज भइसकेपछि अलिकति अब त्यस्तो उहाँले हाम्रो म्याडमले भने जस्तो अब फीहरू अलिक सर्वसुलभै होला होइन, अब त्यत्रो महँगोहरू नहोला भन्ने नै हामीलाई पनि अपेक्षा लागेको छ। हस्।
हरिकुमार श्रेष्ठ, खाँदबारी नगरपालिका वार्ड नम्बर 1 पानाझर्ना निवासी। र म चाहिँ अहिले कुनै पेसामा आबद्ध छैन। म चाहिँ अहिले ब्याचलर गरेर अहिले यही मास्टरको लागि योगमाया विश्वविद्यालयमा पढ्नको लागि इच्छुक छु।
नमस्कार। अब हामी धेरै परिचित नै छौँ।
सरलाई चाहिँ नाम कण्ठ गराउनुपर्छ कि।
वीरबहादुर राई हामी चिन्जानै छौँ।
वीर खर्जी हेड सर
हो थिएँ है। अस्ति कार्तिक 1 गतेसम्म हिमालयमा आर्मी खाँदबारीको अहिले शिक्षक। अब त्योभन्दा अगाडि अब अस्ति कार्तिक 1 गतेसम्म हिमालयमा आर्मी खाँदबारीको शिक्षक गर्नुभयो। अहिले म नियमित रूपमा 1 घन्टा 15 मिनट 1.5 घन्टा म मर्निङ वाक गर्छु र हाम्रो दुर्गा सर, केशव सरहरूसँगै म योगमा, ध्यानमा, प्राणायाममा छु। त्योभन्दा अगाडि पनि मैले नियमित रूपमा गरेको थिएँ। केही समय 5-6 महिना जति मैले मर्निङ वाक गरेँ। म योग ध्यानमा, प्राणायाममा हिजो अस्तिदेखि म अलिक ध्यानमा पनि लागेको छु। पहिले चाहिँ अलिक हट योग पतञ्जलि सम्बन्धी थियो। अहिले अरू यहाँ दुर्गा सरले भन्नुभएको जस्तो केही ध्यान योगहरूमा लागेछ। खुसीको कुरा। अब यहीँ रहेँ भने म विद्यार्थी हुनेछु होइन यो योगको। तर मेरो बसाइ केही समय चाहिँ वैशाखदेखि काठमाडौँ हुँदाखेरि जसो मेरो व्यक्तिगत कामले गर्दा, आफ्नोले गर्दाखेरि जहाँ भए पनि म विद्यार्थी हुने मेरो इच्छा छ एकदम। यहाँ कति विद्यार्थी हुनुपर्ने पुगेन त एकजना भने म उहाँदेखि आएर एडमिसन गरिहालेँ। अब क्लास कस्तो हुन्छ, रेगुलर क्लास हुनु होइन, अब अनलाइन क्लास हुनु, त्यो चाहिँ कस्तो हुन्छ, प्राथमिकता कस्तो हुन्छ, त्यसमा नि सरसल्लाह गरौँ। अब हामी यहीँको साथीभाइहरू हामी सबै यहीँ भएकोले गर्दाखेरि अहिले चाहिँ यति नै। हवस्।
नमस्कार, म सीताराम राई, स्थायी ठेगाना चिचिला गाउँपालिका 5 देवीटा। हाल चाहिँ यहाँ खाँदबारी नगरपालिका 4 माथि पाङमा बसेको छु। म चाहिँ मेरो आदरणीय गुरु पक्का सिकाउनु हुने दुर्गा सर, विशेष गरी उहाँ माध्यमबाट यहाँ जोडिन आइपुगेँ। उहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। र म चाहिँ मेरो प्रभु आदरणीय ईश्वर घिमिरे सर हुनुहुन्छ, उहाँ र हामी एकै ठाउँ जाला कम्युनिटी सेवामा शिक्षकमा आधारभूत तहको शिक्षक हो। र यो योगमाया विश्वविद्यालयमा मेरो पनि यो आत्मादेखि चाहना, यदि यहाँ पनि कक्षा सञ्चालन भयो भने म पनि भोलिको विद्यार्थी हुने नै आशा राख्दछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम ईश्वर घिमिरे, घर यो खानबारी नगरपालिका वार्ड नम्बर 3 माने भन्ज्याङ पर्छ। पेसाले शिक्षक, हाल जाला मङ्गली चियामा कार्यरत छु। हामी सरले भने स्वामी स्टाफ हो हामी। अब यहाँ चाहिँ अहिले योगमाया आयुर्वेद विश्वविद्यालयमा यहाँ केही कुरा सुनौँ बुझौँ भनेर र त्यस्तो अनुकूलता पऱ्यो भने यहाँको विद्यार्थी पनि हुनको लागि सोचले म अहिले आएको छु। धन्यवाद।
श्रेष्ठ, मेरो घर खाँदबारी नगरपालिका वार्ड नम्बर 1 हस्पिटल छेउमा पर्छ। म मेरो व्यवसाय व्यापार हो, मेरो हार्डवेयर पसल छ यही खाँदबारी। ओम शान्ति ब्रह्मकुमारी राजयोग सेवा केन्द्र खाँदबारीमा म त्यहाँको नियमित विद्यार्थी भन्नुहुन्छ।
मेरो नाम चाहिँ सोहन कुमार श्रेष्ठ हो र म चाहिँ कपडा पसल छ मेरो यो पोखरीमै। र म चाहिँ यो नेत्र ज्योति सङ्घ तेजरत्न आँखा उपचार केन्द्रको कार्य समितिको सदस्य पनि हो र यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र उपसेवा केन्द्र खाँदबारीको नियमित विद्यार्थी पनि हो। त्यहाँ चारधाम बनेको छ र त्यसको समुद्घाटनको लागि इन्डियाबाट, भारतबाट उषा दिदी आउँदै हुनुहुन्छ र केन्द्रबाट चाहिँ हाम्रो राज दिदी, किरण दिदी आउँदै हुनु जानुभएको छ भनौँ न।
कहाँ अरे दाजु?
धुलाबारीमा।
कहिले हो त्यो चाहिँ?
त्यो चाहिँ अब हिजोदेखिको कार्यक्रम सुरु छ, 8, 9, 10, 11, 12 गतेसम्म।
सबैमा नमस्कार। म खगेश्वर घिमिरे र यताउति चिनिने नाम चाहिँ केजी सर हो।
सर हजुरको जिमेलमा।
म हिमालय माध्यमिक विद्यालयमा उच्च माध्यमिक तहमा अङ्ग्रेजी विषय अध्यापन गराउँछु र अब यो योगमाया विश्वविद्यालयमा चाहिँ इन्ट्रेस्टेड क्यान्डिडेटको रूपमा रजिस्टर गर्दै गरेको एउटा विद्यार्थी, अनलाइन अप्लाई गर्दै गरेको विद्यार्थी, फर्म सबै भर्न भ्याएको छैन। डिस्पाइट योगमाया विश्वविद्यालयको सायद भ्रूणदेखि म चिन्छु योगमाया विश्वविद्यालयलाई र धेरैवटा कार्यक्रमहरूमा चाहिँ योगमाया विश्वविद्यालयसँग सम्बन्धित कार्यक्रमहरूमा भाग लिएको र योगमायासँग सम्बन्धित विषयवस्तुहरूमाथि चाहिँ आफूलाई उभ्याउँदै गरेको, आफ्ना उपस्थितिहरू देखाउँदै गरेको र यो मन्त्री स्तरीय भिजिटदेखि ग्रासरुट लेभलदेखि योगमाया शब्दको उत्पत्ति हुँदादेखि योगमायालाई चिन्दै आएको विद्यार्थी।
हराइजानु हो तपाईँ, भेट्यौँ भेटेनौ? घर जाऊ त्यसो भए, घर जाऊ।
र म पहिला चाहिँ 2080 सालसम्म चाहिँ हिमालयमा चाहिँ किरण पब्लिक क्याम्पसमा काम गर्दै रहेको थिएँ र त्यसैको लभिङ हुँदाखेरिदेखि नै आफूलाई त्यहाँसँग समावेश गर्दै आएको र आइस ब्रेकको क्रममा चाहिँ आइस ब्रेक गर्नुपर्छ, यो हामीले नै गर्नुपर्छ, अरूले गर्दैन भन्ने क्रममा जसरी हिमालय किरण पब्लिक क्याम्पसमा डिग्रीको आइस ब्रेक गराउने क्रममा भत्किएको घरमा, हिमालयको भत्किएको त्यो भूकम्पले भत्किएको घर थियो एउटा, त्यो घरमा हामीले बेलुका डिग्रीका विद्यार्थी 7जनाबाट फर्स्ट डे वानबाट सुरु गरेर आइस ब्रेक गर्नुपर्छ भनेर गरियो। अहिलेसम्म निरन्तर रूपमा सायद त्यो क्याम्पस चलिरहेको छ र यही क्रममा योगमाया विश्वविद्यालय पनि हामीले चलाउनुपर्छ, हामी नै हो, हामीले साथ सहयोग गर्नुपर्छ भन्ने भएबाट I will be one of the candidates to study. Thank you. नमस्कार।
नमस्कार सबैजनालाई। मेरो नाम हेमराज खड्का हो। म चाहिँ धेरैवटा स्कुलहरूमा पढाएँ र करिब करिब 38 वर्षदेखि शिक्षण गरे पछाडि रिटायर भएको हो। र अब यहाँ हाम्रो सङ्खुवासभा जिल्लामा योगमाया विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको स्थापना भएको छ र यो विश्वविद्यालयमा योगाको चाहिँ क्लासहरू सुरु हुने, मास्टर्स डिग्री सुरु हुने भन्ने कुराले हामी धेरै खुसी भएको छौँ। र यसभित्र कमसेकम पनि हाम्रो जिल्लामा यो विश्वविद्यालयमा योगाको क्लास हुँदैछ भने यसलाई स्थापित गराउनका लागि र हामी यदि म जस्तो अलिकति चाहिँ ओल्ड एजमा पुगेको मान्छेले पनि यहाँ सपोर्ट गर्यो भने अरूलाई नि इन्करेज हुन्छ भन्ने किसिमको सोचाइले ठिक छ, यहाँभित्र एडमिट हौँ र अरू साथीहरूलाई पनि यहाँभित्र चाहिँ प्रवेश गर्नका लागि त्यत्तिका मान्छेहरू, त्यस्ता बुढा मान्छेहरू पनि आउँदैछन् भने हाम्रो त बेला छ भनेर अलि ऊ होस् भन्ने हैसियतले म नि यसको सपोर्टमा छु। र अब यहाँ साथीहरूले अगाडि कुरा उठाउनुभयो, उहाँ बहिनी मलाई उहाँको बारेमा नाम थाहा छैन, उहाँले पनि उठाउनु भएको थियो। अनि साथीहरू हाम्रो के अरे देवराज सरले पनि उठाउनु भएको कुरा, अब फी स्ट्रक्चर कस्तो छ वा धेरै महँगो एक्सपेन्सिभ छ भन्ने सुने भन्नुभयो उहाँ बहिनीले चाहिँ, सरले नि फी स्ट्रक्चरको कुरा उठाउनु भयो। तर यो एक्ज्याक्टली कति शुल्क हो, के हो, कस्तो किसिमले हुन्छ भन्ने बारेमा हाम्रो रजिस्ट्रार सरले अस्ति त अलिअलि कुराकानी भएको, अहिले चाहिँ यहाँनिर राखेको जस्तो मलाई लागेको छैन, त्यो आउँछ होला। र यहाँ मैले अहिले देख्दैछु सबै साथीहरू चाहिँ अब योगमाया विश्वविद्यालयभित्र मैले छोटकरीमा योगमाया विश्वविद्यालय भनिरहेको छु र यसको आयुर्वेद योगा क्लासमा समावेश हुने, एडमिट हुने भन्ने किसिमको सबैको कुरा आइरहेछ। र यो हामी एडमिसन हुन चाहने मान्छेहरूकै यहाँ उपस्थिति हुने कुरा पहिले नै जानकारी भएको हुनुपर्ने हो। र यहाँ चाहिँ त्यो हाम्रो योगा मेडिटेसनमा चाहिँ हाम्रो त्यसको करिकुलम डिजाइन कस्तो किसिमको छ, त्यसलाई हामीले कतिको थेग्न सक्छौँ, त्यसको प्र्याक्टिकल थ्योरिटिकल पार्टहरू कस्तो कस्तो किसिमको छ भन्ने कुरा चाहिँ अहिले हामीलाई अब यो विश्वविद्यालयको तर्फबाट एउटा एउटा यसो ब्रोसर जस्तो त्यो किसिमको प्राप्त भएको भए त्यसलाई अध्ययन गरेर यो कोर्समा हामी कति एडजस्ट हुन सक्छौँ भन्ने कुरा पनि अलिक सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। र अब हामीले भर्ना हुने कुरामा यहाँ मेरो नि खासमा बसाइ त म अधिकतम समय यहाँ सङ्खुवासभामै त त्यति बस्दिनँ, म नि बाहिर नै बस्छु। तर पनि यहाँ एडमिसन गरेर त्यो कोर्सलाई अनलाइन हुने व्यवस्थापन कस्तो छ होइन, अनलाइन ढङ्गले त्यो अध्ययन गर्न सकियो भने चाहिँ हाम्रो सहभागिता अलिक प्रभावकारी हुन्थ्यो भन्ने पनि लाग्छ। र यसबारेमा पनि बृहत एउटा विस्तृत जानकारी आउनेछ भन्ने कुरा राख्दै यो हाम्रो भर्ना अभियान चाहिँ एकदम सफल, यसको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त कार्यक्रमको आयोजना भयो, यसको लागि हाम्रो रजिस्ट्रार साहबलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सङ्खुवासभामा यहाँको बसाइ योगमायालाई आएका लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि सबैबाट सहयोग पनि प्राप्त होस् र हामी पनि त्यसमा सहभागी हुन्छौँ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मेरो नाम केशव भट्टराई हो। मेरो घर साबिक ढुप्पु गाविस वार्ड नम्बर 6 र आएर सहपोखरी गाउँपालिका वार्ड नम्बर 2 हो। अहिले चाहिँ म खानदारी नगरपालिका वार्ड नम्बर 7 मा बस्छु निकै लामो समयदेखि। र म लगभग 9 वर्ष शिक्षण अनुभव पछाडि निजामती सेवामा प्रवेश गरेर सङ्खुवासभा जिल्लाकै शिक्षा विकास समन्वय इकाइ प्रमुखबाट म अहिले रिटायर कर्मचारीको रूपमा रहेको छु। र अहिले म हिमालय किरण क्याम्पससँग जोडिएको छु। बिहानका कक्षाहरू लिने गरेको छ र दिउँसो फुर्सदकै अवस्थामा रहिएको छ। र अब यहाँ खवेश सरले नै अघि धेरै कुरा उठान गर्नुभयो। अब यो योगमायाको ऐतिहासिक पृष्ठभूमितिर त म जान चाहन्न, किनभने धेरै कुराहरू छ यसको। अब यसमा जोडिएका व्यक्तिहरूमध्ये अब डाक्टर मातृका प्रसाद तिमसिना उहाँ पनि महत्त्वपूर्ण व्यक्ति हो र उहाँले अब धेरै कुराहरू उहाँले उठान गर्नुभयो। त्यसमा अब म त त्यो बेला कार्यालयको जिम्मेवार व्यक्ति भएकोले अब फाइल बोकेर रजिस्टर बोकेर यहाँदेखि अब पारी चाहिँ हाम्रो योगमायाको त्यो समाधि स्थलसम्म गएर बैठक बस्ने मान्छे यद्यपि सधैँ थिएँ। 2078 सालको चैत्र 12 गते नेपाल सरकारको मन्त्री स्तरको निर्णयले मलाई यो तत्कालीन अवस्थामा योगमाया आयुर्वेद विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति भन्ने राजपत्रमा आएको थियो। तर त्यो राजपत्र अनुसार चाहिँ जग्गा प्राप्ति अधिकारीको रूपमा सङ्खुवासभा जिल्लामा मलाई तोकेको थियो। अनुपराज श्रेष्ठ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अरू सहसचिवहरू विभिन्न डाक्टरहरू दुर्गा प्रसादहरू हुनुहुन्थ्यो त्यसमा। त्योभन्दा अगाडि त जग्गा खोजबिन कार्यदल बनेको थियो। अब त्यसमा हाम्रो भवेन्द्रजी पनि जोडिनु भएको, अनुप चपगाई हुनुहुन्थ्यो यहाँ होइन। अब बबिता कटवालदेखि लिएर धेरै मान्छेको भूमिका यसरी रहँदै आयो। अब यसको उठानमा विशेष गरी यो मिम क्रिएट गर्ने यहाँ चाहिँ अब मातृका तिमसिनालाई हामीले सम्झनुपर्छ, त्यसरी आएको हो। र त्यसपछि जग्गा प्राप्तिको कुरामा ठ्याक्कै त्यो निर्वाचनको ताका निर्वाचन आयो, त्यस पछाडि चाहिँ अब कुराकानी भयो, लागि परियो। अब सबैबाट सहयोग जुटो, त्यो जस्ताउने अवस्था पनि रहेछ मेरो जस्तो पनि लाग्छ अहिले, किनभने इतिहास बोल्ला कुनै दिन। तत्कालीन अवस्थामा सङ्खुवासभा जिल्लामा नेपाल सरकार मन्त्री परिषदले 375 रोपनी 4 आना 3 पैसा 2 दाम कति र भोजपुरमा 233 रोपनी जग्गा प्राप्ति गर्न सकिने भन्ने त्यो डिसिजन गरेको थियो। त्यो अनुरूपको कामहरूमा चाहिँ तदारुकताका साथ अगाडि बढाउने क्रममा त्यसका कागज सङ्कलन गर्ने, रिपोर्टिङ गर्ने, जिल्ला प्रशासनमा पेस गर्ने यी कार्यहरू गर्दै जाँदाखेरि 210 रोपनी जग्गा योगमाया आयुर्वेद विश्वविद्यालयको नाम, त्यतिखेर चाहिँ विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति थियो, त्यसको नाममा प्राप्ति भयो। जुन जग्गा अहिले खाँदबारी नगरपालिका वार्ड नम्बर 9 ढुङ्गे बिसाउन रहेको छ। त्यो धेरै कुराबाट त्यसका आधारहरू धेरै कुराबाट त्यो राम्रो रहेको कारणले गर्दा पनि त्यो अनुकूल छ भन्ने हो। त्यसमा पहिला सङ्खुवासभा जिल्लाका 10वटा पालिका र भोजपुरका 4वटा पालिका जोडिएर 14वटा थियो। गर्दै गर्दै यो बढ्दै गएर सबैलाई एउटा सेन्टर हुने पोइन्टको रूपमा त्यो जग्गालाई हेरिएको हो। त्यतिखेर तत्कालको अवस्था मैले थोरै सेयर गर्न चाहेँ अहिले। तत्कालको अवस्थामा चिचिला गाउँपालिकामा यदि यो महाआयुर्वेद विश्वविद्यालय सञ्चालन गर्ने 2000 रोपनी दिने कुरा आएको थियो। त्यस्तै गरेर पाँच खपन नगरपालिका भने एउटा हामीले चाहिँ यो सिर्जना पालिका उलेटार स्कुल मर्ज भएको थियो, त्यहाँको त्यो एरिया दिने भनेर त्यहाँको मेयर साहबले बोल्नुभएको थियो। अब माथि र यो धर्मदेवी नगरपालिका हो भने यो चाहिँ माथिल्लो क्षेत्र कति चाहिन्छ दिने यसरी कुराहरू चल्यो। अब भोजपुरले त्यसरी नै बोलेको अवस्था थियो। तर सबैलाई भूगोलका कुराले अनि सुरक्षाको दृष्टिकोणले, बाटोको दृष्टिकोणले, एयरपोर्टको, विद्युत पूर्वाधारका कुराले गर्दा र भोलि यहाँ र भोजपुर पनि जोड्ने नजिक फैलाउँदै लाँदाखेरि खाँदबारी नगरपालिका 8 र सडानन्द नगरपालिका भोजपुरको वार्ड नम्बर 6 को बटार क्षेत्रलाई त्यसरी हेरिएको, जसमध्ये 375 रोपनीमध्ये 210 रोपनी जग्गा विश्वविद्यालयमा अहिले प्राप्ति भएको छ। तत्कालीन अवस्थामा यो जग्गा प्राप्ति गर्ने कुरामा के रहेको थियो भने अब जग्गा 500 रोपनी चाहियो भन्ने कुरा आएको थियो, पैसाको स्रोत केही थिएन। त्यसैले अभियानको रूपमा के गर्ने भन्दाखेरि अभियानको रूपमा अगाडि बढाउने कति सकिन्छ अब पैसा हाल्ने आह्वान गर्ने भनेर जिल्ला समन्वय समितिको प्रमुख सुमन साक्य अनि तत्कालीन नगर प्रमुख मुरारी खतिवडा अनि हाम्रो लेखा अधिकृत 3 जनाको नाममा चाहिँ खाता खोलेर अब आह्वान गर्ने कुरा चलेको थियो। त्यो चल्दा चल्दै एप्रोच अलिक माथि पुगेर 7 करोड रुपियाँ चाहिँ विश्वविद्यालयको जग्गा चाहिँ प्राप्तिका लागि पैसा भनेर जिल्ला प्रशासनमा आयो। त्यो पैसा चाहिँ खर्च कतिखेर गर्न सकिन्थ्यो भने जब जग्गाको धनी पूर्जा विश्वविद्यालय नाममा आउँथ्यो अनि मात्रै विश्वविद्यालय त्यो व्यक्तिलाई चाहिँ पैसा चाहिँ त्यसतिखेर चाहिँ भुक्तान हुने प्रक्रिया थियो। यसरी पैसा आयो। अब पहिला चाहिँ अवस्था अब यो धेरै कार्यदल बन्ने, खोज्ने, स्थलगत रूपमा गएर आमसभा गर्ने, व्यक्तिगत भेटघाट गर्ने, यहाँका धेरै मान्छे लाग्नुभएको हो, अत्यन्तै ठुलो चासो रहेको हो। र तत्कालीन मान्छेहरूमा हामीले के विश्वास त दिलाएका छौँ भने पछि मलाई त हिँड्दाखेरि तपाईँ एकछिन गाडी रोक्नुहोस् भन्नु, किन भन्दाखेरि हिजो यहाँ विश्वविद्यालय आइहाल्छ भनेर हामीलाई आश्वासन दिनुभयो, अहिले त विश्वविद्यालय आएन। त्यसैले हामीले यसरी जग्गा दियौँ, के हुने त हाम्रो यहाँ जग्गा आएर यहाँका पूर्वाधार निर्माण विकास भइसकेपछि त तपाईँहरू जग्गादाता वरिपरिको टोलको मान्छेहरूलाई त हाम्रो एउटा सानो चिया होटल चल्छ अथवा हाम्रो सानो कुनै उद्योग चल्छ अथवा त्यहीँ हामीले आफ्नो चाहिँ योग्यता क्षमताको आधारमा केही श्रम गर्ने अवसर पनि हुन्छ भनेर तपाईँहरूलाई आश्वासन दिनुभएको थियो। हामीले त्यो स्कुल पनि मर्ज गरियो नि त, त्यहाँ त विद्यार्थी आइसकेको थिए बालबालिका। बैङ्कले एउटा कार्यक्रम गरेको थियो, त्यो कपडाहरू वितरण गर्ने कार्यक्रममा पनि गएको थिएँ, बच्चा 22-25 जना थिए। अब त्यो विद्यालयलाई मर्ज गरियो, मनोकामना रत्नमिका तुमलिटारतिर गए विद्यार्थी, कोही बिचरा यहाँ माथि हिँडेर आए। अनि तत्कालीन अवस्था नगरपालिकाबाट पनि के कुरा गर्छ, त्यो गाडीको व्यवस्था गर्ने विद्यार्थीलाई भनिएको थियो। अब पछि विधिवत त्यो पनि अब हुन सक्यो सकेन, अलि दुःखको कुरो पनि छ। अब यतिखेरसम्म हाम्रो कार्यक्रम हुँदा त्यो विद्यालय चलिरहन दिएको भए पनि त्यहाँको बच्चालाई लाभान्वित हुने रहेछ भन्ने चाहिँ म आफूले पनि फिल गरेको छु। अनि त्यसरी अब त्यसको चाहिँ के छ भने जम्मा 22 रोपनी त्यहाँको जग्गामा 16 रोपनी एक ठाउँमा छ, 6 रोपनी अर्को ठाउँमा छ। यो जग्गा चाहिँ नेपाल सरकारबाट विश्वविद्यालयको नाममा ल्याउनको लागि सम्पूर्ण कागजात चाहिँ नुरहरि खतिवडाको अध्यक्षता, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा 5 सदस्य एउटा समिति बसेर म सदस्य सचिवको रूपमा इकाइ प्रमुख हुँदा त्यसलाई चाहिँ यहाँबाट मन्त्रालयमा सिफारिस गरियो। मन्त्रालयमा पटक पटक मैले पनि त्यतिखेर कुराकानी गरेँ अनि त्यहाँको बसौँ भनेर बैठक पनि एक दुईवटा बसियो। अब त्यो कागजात चाहिँ विश्वविद्यालयको नाममा ओनरसिप आउन सकेको छैन होला, एउटा त्यो कुरो अल्झिराखेको अवस्था छ। अब दोस्रो कुरो भोजपुरको जग्गालाई पहिला अहिले हामीले चाहिँ रोपनीको 50,000 रुपियाँ गरियो, तर पहिला त्यो जग्गा त्योभन्दा कम मूल्यमा र धेरै चाहिँ निःशुल्क दिने कुरा थियो। पछि के भयो भन्दाखेरि पैसा आएपछि मान्छेको लोभ लालच मोह बढ्यो।
अनि तत्कालीन अवस्था त्यो डाँडाको कुरा नि के रह्यो भने हामीसँग पैसै छैन, पैसा नभएपछि यो डाँडाभन्दा उताको अलिक सस्तो हुन्छ भन्ने आधारमा केही कुराहरू त्यसरी नै उठ्यो। अनि पछि सिडिओ साहब आउँदाखेरि होइन 375 रोपनी जग्गा ओनरसिप हामीलाई दिएको छ त्यो वार्ड नम्बर 9 को, त्यसैले केशवजी अब यो अरू यता फैलाउँदै लानुपर्छ, औचित्यताको आधारमा यो जग्गाको डिसिजन म गराउँछु, ल गर्नुहोस् काम भनेर फेरि त्यो सबै नापजाप भएर त्यो चाहिँ जग्गा कागज पूर्जा लिएर त्यसको प्रतिवेदन नै मैले जिल्ला प्रशासनमा पेस गरेको छु। त्यो चाहिँ तर अरुणसम्म नै जोडिन्छ, त्यो एक चरणको काम भइरहेछ। र यसरी कामहरू रह्यो। अब यो बिचमा अब त्यस पछाडि अब विदुषी योगमा हिमालयन आयुर्वेद विश्वविद्यालयको नाममा अब ऐन आइसके पछाडि अब त्यो अनुपराज श्रेष्ठको अध्यक्षमा भएको समिति डिजल्भ भयो। मैले सबै प्रतिवेदन बुझाएको छु होइन, कागजातहरू त्यसरी छ, त्यसमा भएका प्रक्रिया हो। अब यसमा धेरैको सरसहयोग जुटो, उत्साह साह्रै ठुलो रहेको हो र अहिले पनि यो पछिल्लो समय पनि यो उत्साह मरेको छैन। अब यहाँ चाहिँ केन्द्रीय कार्यालय पनि आइसकेको, बोर्ड टाँसिसकेको छ। अब कामहरू भएकोले अब चाहिँ केही हुने रहेछ भन्ने अपेक्षा छ, मान्छेमा हौसला बढिराखेको छ। अब यो हौसलाकै सिलसिलामा यहाँ अब अहिले नै अब यसका 5वटा स्ट्रिम छ क्यारा हेर्नुहोस् सर, उसमा योगमाया आयुर्वेद विश्वविद्यालयको चाहिँ कुन कुन कार्यक्रम चलाउने भन्ने अब त्यो मध्ये योग ध्यान प्राणायामका कुराहरू पनि अहिले उठिराखेको छ। अब यो त हामीले त खुसी व्यक्त गरेको पनि हो र हामी पनि प्रत्यक्ष अप्रत्यक्ष अहिले जोडिराखेका पनि छौँ। मैले पनि 2 वर्ष लगातार भयो। अब अहिले त त्यहाँ एक खालको हामी लाग्यो, त्यहाँ सभा हलमा कार्पेटिङ सबै बस्ने व्यवस्था पनि गरिएको छ। हामी आयुर्वेदमा चाहिँ बिहान बिहान चाहिँ त्यसरी भेला भएर चाहिँ जे जति जुट्छौँ, नियमित कार्यक्रममा सहभागी हुन्थ्यौँ 1 घन्टा। अहिले टोलका सबै भाउजू नै आउनुहुन्छ त्यहाँ, राम्रो छ। हामी त 22-25 जना जति हुन्छौँ, कहिलेकाहीँ म फेसबुकमा पनि राख्छु, अनि विद्यार्थीलाई पनि जोडेको छ, विद्यार्थी नै आउँछन्। अब यो क्लासै आउँछ भने ठिकै छ त। अब हामीले चाहिँ अहिले तत्काल क्लास चलाउनको लागि चाहिँ हिमालय किरण क्याम्पसको चाहिँ भवन उपलब्ध गराउने भन्ने खालको निर्णय पनि समितिमा भएको छ। त्यो पनि पेस भएको कुरा अब यहाँहरू सबैलाई, अब हाम्रो रजिस्ट्रार साहबहरू त थाहा छँदैछ, त्यो पनि मैले यो सबैलाई अनुरोध गरेँ, जानकारी गराउन चाहेँ। र अब मूल कुरो भनेको के भने सिक्ने, उपाधि लिने, औपचारिक शिक्षा लिने भनेका कुराभित्रका अब धेरै कुराहरू हुन्छ। त्यो धेरै कुराहरूमध्येको हामी सिक्ने मान्छेको लागि मेन कुरो सिकाइको मूल आधार भनेको करिकुलम हो, पाठ्यक्रम हो। अब यो पाठ्यक्रम चाहिँ हेमराज सरले सधैँ उठाउनु भएको कुरालाई सम्मान गर्दै मैले जोड्न चाहेँ। अब यो डिटेल रूपमा पाठ्यक्रम चाहिँ हामीले एकपटक अध्ययन गर्नुपर्छ भन्ने भीम सरलाई नै अस्ति कुरा राखेको मैले। त्यसको भोलि मिडियम के के हुने होइन, हाम्रो चाहिँ हामी जेनरल एजुकेसन पढेका मान्छेहरू, एजुकेसन अब मानविकी पढेका, अब साइन्स एमएससीको कोर्स भनेपछि त्यो स्ट्यान्डर्ड त अन्तर्राष्ट्रिय मान्यताको कोर्स होला, किनभने त विश्वकै विद्यार्थीहरू आउने कुरा हो। त्यसैले गर्दाखेरि अब त्यसका मिडियमहरू के के हुने, अब त्यसको एकाडेमिक इयर कति वर्षको हुने, अब त्यसको चाहिँ अब मान्यता त विश्वविद्यालय हो, त्यसै अब त्यसमा त दुविधा प्रश्न गर्ने कुरा भएन। मेन कुरो हामी करिकुलमको चाहिँ त्यो डिजाइन फ्रेमवर्क मात्र होइन, हरेक चाहिँ त्यसको टपिक्स हेरेर चाहिँ के रहेछ कुन्तीमा भन्ने बुझाइको तह भएर चाहिँ अनि भयो भने अर्कालाई पनि यो ब्रिफिङ गर्न साथीहरू सकिने रहेछ, ल आउनुहोस् पढ्नुपर्छ भनेर आह्वान गर्नु पनि सकिने। अहिले तत्कालीन इन्भल्भमा होइन, हामी चाहिँ आह्वानमा लागेका मान्छे हो, आह्वान गर्नुपर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा कन्भिन्स छौँ। अब भोलि हामी नै सहभागी हुने नहुने कुरा भन्ने कुरो चाहिँ अब त्यो अध्ययन गर्ने पाटो। अब फेरि हामी अब यसको हजुरले भन्नुभयो जस्तो एउटा चाहिँ यसलाई चाहिँ अब डिस्टेन्ट मोडबाट अथवा यसलाई चाहिँ अनलाइन सिस्टमबाट हुने अथवा औपचारिक कक्षामै सहभागी सधैँ हुँदाखेरि हाम्रो कोही कता जोडिएका मान्छेहरू छौँ, टाइमलाई म्यानेज गर्न सकिने नसकिने, अब यसलाई मर्निङ कि अथवा नाइट सिफ्टमा अब सहभागी विद्यार्थीको टिचरको अनुकूलता भन्दा नै सहभागी विद्यार्थीको अनुकूलतामा चाहिँ चलाउने कि होइन, अब यस्ता कुराहरू चाहिँ छलफल गर्नुपर्छ, बहसमा ल्याउनुपर्छ भन्ने कुरा हो मलाई लागेको छ। र अब यिनी कुराहरूमा अब थप छलफल पनि हुन्छ होला। अब हामी थालनी गरेपछि हामीले आफ्नो सिक्ने कुरा भन्दा नि हामी अरूलाई कन्भिन्स गर्ने पाटोमा हामी छौँ। त्यसले गर्दाखेरि हामी पहिला अरूलाई कन्भिन्स गर्ने क्षमतामा हामी आफू कन्भिन्स हुनु पऱ्यो क्या सिक्ने कुरामा चाहिँ।
सिकेर बिचमै छोडिहाल्ने अवस्था भयो भने त त्यो त छोड्यो अरे भन्ने आउँछ नि त। होइन, यसरी सिकाइ भयो अरे अब ढिलो भइएछ हौ, पढ्नुपर्ने रहेछ भन्ने अवस्था चाहिँ क्रिएट गर्ने ढङ्गले यो सुरुको अवस्था छ, त्यसरी जानुपर्छ। यसका केही तौरतरिका कुरा अब त्यहाँ नै अस्ति हजुरले हेर्नु नै तयार चलाउने नै हुँदा नि त्यहाँ पनि समिति छ, उपचारिक समितिभित्र पनि छलफल गर्नु पऱ्यो। समितिले के के गर्ने, विश्वविद्यालयले के के गर्ने, कसरी म्यानेजमेन्ट गर्ने पाटो पनि एउटा छ होइन। तर यो खुसीको कुरा चाहिँ काठमाडौँमा चाहिँ तिर पो अरू विद्यार्थीहरूले चल्ने भन्ने खालको क्लासमा अब एउटा हामीले चाहिँ अनुरोध पत्र पनि हालिदियो। अब भीम सर अलिक जोडी पनि भइरहेछ होइन, पटक पटक कुरा उठिरहेको छ। यिनै सन्दर्भ यिनै विषयमा हामी जो जो विभिन्न संस्था लागेका छौँ, योग ध्यान प्राणायाममा विभिन्न सत्सङ्गमा लागेका मान्छेहरू छौँ। अब ती मान्छेहरूको त अब योग ध्यानका कुरा त अलिक सिक्न पाए हुन्थ्यो भन्ने चासो त बढेकै छ, सबैको बढेकै छ। तर यो उपाधि लिने खालको र यो सतही रूपमा गर्ने, अब दाइ नहुँदा म पुरै होइन जति सिकेँ म सहजीकरण गर्छु, यसो सोझान्ती बाटो केही बताउँछु, तर म कतिपय गर्न सक्दिनँ। अब यसले फेरि साह्रै तपाईँलाई दुःख बढायो भने नगर्नुहोस् है पनि भन्छु, किनभने म आफूले गर्दिनँ नि त। अनि यस्तो भएको कारणले यी कुरामा अझ सहजता अब बन्दै जानेछौँ भन्ने अपेक्षा पनि रहेको छ। आज छलफल हुनेछ। मैले यति नै कुरा राखेँ अहिले, यो अवसरको लागि हार्दिक आभार प्रकट गरेँ र थप यहाँ छलफलमै फेरि कुरा आइहाल्छ, अब त्यसरी नै अगाडि बढ्ने हो। मैले चाहिँ यो मेरो कुरो चाहिँ अब आर्थिक कुरा पनि एउटा त छँदैछ होइन सर, त्यो सँगसँगै मलाई त्योसँग जोडिएको कुरो चाहिँ एकाडेमिक पाटोमा चाहिँ हामी के हो त करिकुलम चाहिँ यसको के के कसरी जाने भन्ने कुरो यो चाहिँ क्लियरै हुनुपर्छ भन्ने हो मेरो चाहिँ। हस्, नमस्कार।
हजुर, सम्पूर्ण नमस्कार। मेरो नाम क्षितिज बराल हो। म अहिले आबद्ध संस्था चाहिँ यहीँनिर नेपाल नेत्रज्योति सङ्घले तेजरत्न आँखा तथा कान उपचार केन्द्र चलाएको छ। त्यही आँखा तथा कान उपचार केन्द्रमा विगत 12 वर्षदेखि म कार्यरत छु। र अब यो जुन आयो कुरा, यो आउँदै गरेको जुन हाम्रो एमएससी इन योग एन्ड मेडिटेसनको जुन विदुषी योगमाया आयुर्वेद हिमालयन विश्वविद्यालयको चाहिँ पढ्न आँटेको क्यान्डिडेट पनि हो। फर्म भरेर रजिस्ट्रेसन शुल्क पनि सबै हामीले चाहिँ गरिसकेको छौँ र मलाई चाहिँ खुसी पनि लागेको छ है। यो किन भन्दाखेरि मेरो चाहिँ एउटा चाहिँ रुचिको विषय पनि हो होइन। कति कुरो चाहिँ मनभित्रबाट आएको र कति कुरो चाहिँ जबरजस्ती गरेको कुरो पनि हुन्छ क्या। अब त्यो मध्येको मेरो लागि चाहिँ योग चाहिँ एउटा चाहिँ भित्रैबाट चाहिँ आफूलाई चाहिँ रहर लागेको कुरा हो। र विभिन्न योग जुन अहिले योग संस्थाहरू छन्, योग संस्थाहरूसँग धेरै योग संस्थासँग चाहिँ जोडिँदै आएको छु होइन। योगको एउटा विद्यार्थी नै हो। हुन त तपाईँको चाहिँ एउटा एकाडेमिकको एउटै एक खालको महत्त्व हुन्छ भने त्यो अर्को अध्यात्मको तपाईँको आध्यात्मिक वास्तविक आध्यात्मिकलाई चाहिँ खासमा चाहिँ एकाडेमिक र त्यो फरक फरक पर्छ। तर के भन्दाखेरि एउटा तपाईँको अब जुन तपाईँको अहिले पछाडिको समयमा जुन डब्लुएचओले देखाएको डाटा अनुसार चाहिँ अब चाहिँ दिन प्रतिदिन यहाँनिर चाहिँ मानसिक रोगीको चाहिँ यो बढ्दै गएकोमा चाहिँ भोलि पर्सि चाहिँ हामीले यहीँबाट चाहिँ प्रड्युस भएको विद्यार्थी यो त हामीले पढेर पढाउने मात्र भन्दा नि हामीले चाहिँ अब थोरै दुईतिरै, एक त तपाईँको चाहिँ एकाडेमिक तरिकाले पनि अनि एक त आफ्नो भित्रै तरिकाले इन्ट्रेस्टले गर्दाखेरि चाहिँ भोलि सङ्खुवासभा जिल्ला हुँदै चाहिँ होइन यहीँको विद्यार्थी भएर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल लेभलसम्म पनि पुगाउन सकिन्छ कि भनेर। जस्तो अब यहीँनिर हुँदाखेरि अब मलाई चाहिँ व्यक्तिगत भन्दाखेरि यहाँ नत्र भएर मलाई बाहिर गएर पढ्न पनि मन थियो, तर अब सबै कुरा तपाईँको आफूले सोचेअनुसार भनेअनुसार हुँदैन। घर व्यवहारमा तपाईँको चाहिँ बाँधिसके पछाडि त्यो अलिक गाह्रो हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै उत्साहित पनि छु होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यसो हेरेँ, सुरुमा हेर्दाखेरि चाहिँ अब धेरैजना चाहिँ रिटायर्ड भएको सरहरू पनि देखेँ होइन। रिटायर्ड भएको उहाँहरूको त जोस जाँगरलाई पनि चाहिँ एकदम सलाम छ सरहरूको। अनि पछाडि चाहिँ केही साथीहरूसँग हिजो भर्खर केजी दाइसँग गफ भयो, खुसी लाग्यो। अर्को चाहिँ हाम्रो एकजना मेरै साथी हुनुहुन्छ चाहिँ विवेक खत्री, उहाँहरू थप त मेरो आमाले पनि यदि यो चाहिँ इङ्ग्लिसमा होइन नेपालीमा पनि चाहिँ पढाइ भयो भने चाहिँ मेरो आमा स्वयंले पनि म पनि पढ्छु भनेर भनिरहनु भएको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि होइन, जुन अब यो फी स्ट्रक्चरको कुरा आयो, फी स्ट्रक्चरको कुरा आउँदाखेरि अस्ति एक तरिकाले चाहिँ अब म जुन अस्तिको कुरा सुन्दाखेरि मलाई चाहिँ त्यो ठिकै जस्तो पनि हो लागेको छ। पछि सरले अघि कुरा पनि जोडिसक्नुभयो, पछि तपाईँको स्कलरसिपमा आयो, पछि तपाईँको चाहिँ यो गर्दाखेरि थेसिसको क्रममा चाहिँ बागमती थेसिस फ्री भन्ने अस्ति एकजना गर्दाखेरि चाहिँ सरबाट त्यो कुरा पनि आएको थियो।
यो चाहिँ सङ्खुवासभालाई नै एक खालको तपाईँको चाहिँ सङ्खुवासभा हुन त धेरै अगाडि आध्यात्मिक पुरुषहरूले के भन्नुभएको थियो भन्दाखेरि रजनीश ओशोले धेरै अगाडि के भन्नुभएको थियो, भविष्यमा गएर चाहिँ तपाईँको चाहिँ योग र साधनाको चाहिँ यो केन्द्र बन्छ नेपाल भनेर उहाँले चाहिँ भन्नुभएको थियो। अब त्यो केन्द्रमा पनि
होला सञ्चारकर्मी विगत 20-22 वर्षदेखि यता यही मात्रै क्षेत्रमा लागिरहेको छु र अहिले चाहिँ अलिक कम प्रचार प्रसार नै भइराखेको हो कि योगमाया आयुर्वेद विश्वविद्यालयको पठन पाठन नै सुचारू हुने बेला भइरहँदा यहीँ केन्द्रीय कार्यालय हुँदा मोरङ, अब धनकुटा, यता भोजपुर, तेह्रथुमतिरका विद्यार्थीहरू पनि इन्ट्रेस्टेड छन्, उनीहरूले पनि यहाँ आएर पढ्ने वातावरण बने हुन्थ्यो भन्ने हो खासमा। अब हाम्रो अहिले यो वर्षको लागि स्टार्टिङ फेज पनि हो, कति क्षमता छ हामीसँग पढाउने, त्यो अनुसारको विद्यार्थीहरू अनि योग्य योग्य मान्छेहरू यहाँ जम्मा हुन सक्ने त्यो अनुकूलताको लागि हामीले प्रचार प्रसार धेरै कम गरिराखेको हो कि भन्ने पनि लाग्छ। यही जिल्लामा छौँ हामी, अब कान्तिपुरसँग जोडिने पनि यहीँ छौँ, अन्नपूर्ण लगायत हरेक टेलिभिजनसँग जोडिने पनि यहीँ छौँ, काठमाडौँ जहाँसुकै हामी प्रचार प्रसार गर्न सक्ने क्षमताका पत्रकारहरू यहीँ छौँ, मिडियाहरू यहीँ छ, स्थानीय मिडिया नै प्रशस्तै छ, पत्रिका छ, रेडियो छ, अनलाइन छ, सबैतिर हुँदाहुँदै प्रचार प्रसारको अलिक कमी नै भएको हो कि। इभन आजै पनि पत्रकार साथीहरूको चाहिँ अलिकति उपस्थिति धेरै न्यून छ। हामीले लगभग लगभग 5-7 मिनटको फरकमा मात्रै सूचना गर्न पायौँ साथीहरूलाई। उहाँहरूले अलिकति दुखेसो पनि पोख्नु भएको छ, किन हामीलाई चाहिँ आधी घन्टाको पनि समय दिएन त यहाँ छलफलमा भेला हुन भन्ने हिसाबले पनि साथीहरू यहाँ उपस्थित भइरहनु भएको छैन। अब मैले मात्रै यसको चाहिँ ब्रोडकास्ट यो भिडियो मार्फत पनि गर्ने चाहना राखेको छु। यो अवस्था हुँदै गर्दा म आफू पनि यो वर्षको स्टुडेन्ट त्यो भइरहँदा हामीले केही न केही कमजोरी हामीभित्र छ भन्ने मलाई लाग्छ। र यहाँ हाम्रो फीको कुरा आयो र अर्को पाठ्यक्रमको कुरा आयो। म दुईवटा कुरालाई अलिकति सटिकमा भन्न चाहन्छु। पाठ्यक्रममा त्यो संस्कृत विषय हामी धेरैलाई नै पक्कै पनि गाह्रो छ, टिचर हामी भेट्न सकिएला, तर संस्कृत विषय डिग्रीको संस्कृत त होइन, एउटा सब्जेक्ट त पास गर्नै पऱ्यो, त्यसमा कसो हुने हो त? म पनि अब 6-7 कक्षासम्म त पढेको हो, केही मन्त्रहरू त आउँछ, योगमा जान्छु, त्यतिले मात्रै त पक्कै त्यो संस्कृत डिग्रीको संस्कृत विषय त पार नलाग्ला भन्ने लाग्छ। अरू विषय त हामी डिग्रीसम्म पुग्दा हरेकलाई अङ्ग्रेजीबाटै क्वेसन आएको छ, बरु अङ्ग्रेजीबाटै पढाइ भयो भने पनि हामी पक्कै कमजोर हुँदैनौँ होला, अलिकति मिहिनेत गऱ्यो भने लगभग लगभग पार लाग्ला कि भन्ने लाग्छ। साइन्स पढ्ने कुरा हो, हामी विदेश गएर पढेका हुन्छौँ, अस्ट्रेलिया अमेरिका गएर चाहिँ होइन, कम्तीमा बेङ्गलोर गएर चाहिँ साइन्स पढ्ने भनेको त्यही त हो नि हिजोसम्म। अहिले पो नेपालमा केही आयो त काठमाडौँमै पनि हामी महँगो महँगो प्राइभेट कलेजतिर पढिराखेको। हामीले फी एकदम सस्तो सस्तो निःशुल्क भन्ने होइन, त्यतिको गर्नुपर्छ, किनभने संस्थालाई प्रारम्भिक फेजबाटै बलियो स्ट्रङ बनाइयो भने मात्रै हाम्रो अर्थतन्त्र शिक्षा क्षेत्रमा सुधार हुँदै जान्छ। निजी क्षेत्रले शिक्षालाई चाहिँ स्ट्रङ बनाउँदै लाने, हामीले चाहिँ सरकारी क्षेत्रमा चाहिँ कम कम निःशुल्क भन्दै गयो भने पार लाग्दैन, काम दिनुपर्छ भन्ने नै लाग्छ। बाँकी कुराहरू अरू थप छलफल गरियोस् र प्रचार प्रसारलाई चाहिँ अझै व्यापक बनाइयोस् नै भन्ने लाग्छ। हस्।
सबैलाई नमस्कार, म भीम कटेल, जिल्ला योग समन्वय समितिको अहिलेको अब अध्यक्ष नै भनौँ न। अहिले हामी जिल्ला योग समन्वय समितिमा अब सबै आबद्ध संस्था छौँ भन्ने कुरो यहाँहरूलाई जानकारी नै छ। हाम्रो रजिस्ट्रार सरलाई पनि जानकारी होस् भनेर यहाँ केही कुराहरू चाहिँ नि अब राख्न खोज्दैछ। हामीले विभिन्न प्रयास प्रयत्न पहल गरेर यो विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय हाम्रै चाहिँ खाँदबारीमै आएर अब केन्द्रीय कार्यालय नै खाँदबारीमा बसेकोले छिटोभन्दा छिटो योग ध्यानको कक्षा चाहिँ सञ्चालन हुनु पर्यो भनेर हाम्रो एक सूत्रीय मागपत्र भनौँ, ज्ञापन पत्र भनौँ, ध्यानाकर्षण जे जे भने पनि हामीले हामीहरू अलि बढी चाहिँ सरसँग भन्दा अलि मेरो भिसी सरसँग अलि बढी सम्पर्क भइरहेको थियो। अनि उहाँले पनि अब विभिन्न चरणमा छलफलहरू यसो भेटघाट गराउने क्रममा चाहिँ नि त्यो हुँदै हुँदै अहिले हाम्रो चाहिँ अब एडमिसन खुलिसकेको हुनाले सरोकारवालाहरूसँग के हो त अब अलिकति जिज्ञासा हुन्छन्, यसो कौतूहलता हुन्छन् अथवा यस्तो भइदियो हुन्थ्यो भन्ने राय सल्लाह सुझाव पनि गरौँ। अब हामी लगभग विश्वविद्यालय र हामी जोडिसक्यौँ। अब विश्वविद्यालय हाम्रो पनि हो, विद्यालय के अरे हामी पनि विश्वविद्यालयका चाहिँ नि अब एउटा अङ्गमा परिसकेको हुनाले अब यसलाई कसरी सहज र सार्थक तरिकाले हाम्रै अलिअलि हाम्रो पाराको पनि होस्, फेरि अब हाम्रै पाराको मात्रै फेरि हुँदैन, विगतदेखि लामो समयदेखि चलिरहेको छौँ। अब एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने गरेको पनि सर्टिफाइड हुने गरेको त्यो एउटा अन्तर्क्रिया आयोजना गरियोस् भनेर मैले आदरणीय हाम्रो रजिस्ट्रार सर डाक्टर डम्बर चेम्बुङ हुनुहुन्छ उहाँ, अब उहाँ लामो समयसम्म अहिले फेरि अब उहाँले भन्नुहुन्छ विभिन्न संस्थामा आबद्ध भइभरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबै अनुभव प्राप्त हुनुहुन्छ। अब यो एउटा अवसर जुटाइदिनु भएकोमा विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयसँग धेरै धेरै आभार प्रकट गर्दै जिल्ला योग समन्वय समिति सङ्खुवासभाको तर्फबाट सबै हामी आबद्ध संस्थाहरूको तर्फबाट सबैले आफ्नो जिज्ञासाहरू यहाँ राख्नुभएको खुसी लाग्यो, किनभने हामी विभिन्न संस्थामा आबद्ध छौँ। यो सरलाई थाहा होस्, हामीलाई त थाहा छँदैछ। अब हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पनि यहाँ सरहरूलाई मैले उहाँहरू आबद्ध हुनुहुन्छ। अहिले लगभग यो पूर्वाञ्चलको 25 वर्षको अवसरमा रजत महोत्सव भनेर अहिले धुलाबारीमा, झापाको धुलाबारीमा अब नेपालभरिका सबै सेन्टरहरूबाट त त्यहाँ सहभागी हुँदै हुनुहुन्छ। केन्द्रीय कार्यालयमा त्यहाँ पुगेर आउनका लागि पनि हार्दिक अनुरोध गर्दछु। अघि दाजुहरूले पनि यो प्रस्ताव गर्नुभयो। अब प्रसङ्ग रह्यो यो हाम्रो विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयसँगको। यो संस्था खोलिनु त अब हाम्रै जिल्लामा खोलिनु कति गौरवको कुरा भयो। त्यो नहुँदा पनि हामीले विगत लामो समय अगाडिदेखि नै योग, ध्यान, प्राणायाम, सत्सङ्ग, मुद्रा जागरण जस्ता एउटा चाहिँ अब शारीरिक, मानसिक, के भन्छ अङ्ग्रेजीमा त अब फिजिकल, मेन्टल, सोसियल र स्पिरिचुअल, यी कुराहरूमा हेल्दी भइयो भने मात्रै अहिले स्वास्थ्यको पूर्ण परिभाषा हुन्छ। अहिले एउटा पाटो मात्रै स्वास्थ्य भएर चाहिँ अहिले पूर्ण स्वास्थ्य हुन सकिँदैन भन्ने कुरा छ। ती कुरा भएकोले अहिले विश्वले के गर्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय योग दिवस, विश्व ध्यान दिवस भनेर स्वीकारिसक्यो। विश्वले त्यसरी चान्चुने कुरालाई चाहिँ स्वीकार्छ भन्ने लाग्दैन मलाई। कुनै हदजग्गा, कुनै एउटा रिसर्च बिना त्यसरी चाहिँ डब्लुएचओले त्यसलाई चाहिँ मान्यता दिन्छ भन्ने लाग्दैन। त्यसैले अहिले अब योग ध्यानका विषयमा धेरै बाहिरी चाहिँ हल्ला पनि छन्, एउटा चाहिँ अफवाह अब एउटा फैलाउने काम पनि भएको छ। यो चाहिँ अल्छीहरूले गर्ने हो, यो रोगीहरूले गर्ने हो, काम नपाएका मान्छेहरूले गर्ने हो भन्ने जस्तो पनि कुराहरू चाहिँ छ। अब बाहिर त नबुझ्नेले के भन्छ भन्ने कुरासँग हाम्रो के सरोकार पर्छ? हामी आफ्नो पर्सनल हेल्थका लागि, आफ्नो चाहिँ स्वास्थ्यको लागि, शारीरिक, अहिले यहाँ म भन्दैछु डक्टरहरू पनि हाम्रो हस्पिटलको टोटल टिम अस्ति हामीले 21 दिन त त्यहाँ कृष्ण प्रणामी के अरे बुद्ध विहारमा चाहिँ नि यस्तो साधना चलाएका छौँ। उहाँहरू आफै जोडिसक्नु भएको छ। सक्नेले अहिले चाहिँ करोडौँ रुपियाँ खर्च गरेर पनि उपचार गर्ला, नसक्नेले चाहिँ के गर्नु अहिले भन्दा हो त्यो रोग लाग्नै नदिनु नै त्यसको चाहिँ के हो भने अब एउटा चाहिँ उपाय हो। त्यसैले यो दैनिक रूपमा चाहिँ योग ध्यान प्राणायामले के गर्छ भने हामीलाई स्वास्थ्य राम्रो आउन मद्दत गर्छ। प्राकृतिक उपचार पद्धति पनि हो यो, एउटा निःशुल्क पनि हुन्छ यो। तर त्यसलाई नै सर्टिफाइड गर्नका लागि हामीले गरेका कामहरूलाई चाहिँ सर्टिफाइड गरिदिने जुन एउटा विश्वविद्यालय आइदियो, यो त भोलि विश्वभरिका मान्छेहरू अथवा विद्यार्थीहरू यहाँ आएर हाम्रो ठाउँमा पढ्न पाऊँ, उनीहरूसँग हामीले पनि एउटा साक्षात्कार गर्न पाऊँ, सहकार्य गर्न सकौँ भन्ने जुन एउटा अवसर हामीले पायौँ, त्यसका लागि हामी सङ्खुवासभालीहरू भाग्यमानी छौँ भन्ने लागेको छ। हाम्रो संस्थाले राखेका उद्देश्यहरू पनि ठ्याक्कै त्यहाँ मिट खायो के मेल खायो त्यहाँनिर, त्यसले गर्दाखेरि पनि हामी छौँ। त्यसैले हाम्रा पूर्व क्याम्पस प्रमुखहरू जस्तो कृष्णबहादुर अधिकारी सर अहिले धरानमा उहाँको एउटा मरिमराउ भएकोले म तल झरेँ भन्नुभयो, उहाँ त्यता हुनुहुन्छ। उहाँ पनि एउटा विद्यार्थी हो, लगभग पैसै तिरिसक्नु होइन क्षितिज सर, उहाँहरूले अस्तै एडमिसन गरिसक्नु भएको छ, त्यहाँनिर भनेको फर्म भरिसक्नु भएको छ। अब हाम्रा सुरेश घिमिरे सर, सुलोचनाहरू, उहाँहरू पनि अब एउटा बौद्धिक वर्गको मान्छेहरू हुनुहुन्छ। उहाँ उमेरले ज्येष्ठ भए पनि साधनामा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ। त्यसैले उहाँहरू पनि जोडिने कुरो भइरहेछ। हाम्रो रामेश्वर निरौलाहरू लगायतका मैले केही मान्छेहरू अब यहाँ जति छौँ हामी, यो एउटा विद्यार्थीको रूपमा मात्रै यो फोरम होइन, यो त हाम्रो जिल्लाको त एउटा नागरिक समाज, नागरिक अगुवाको टिम पनि हो, यो बौद्धिक समाज हो यो फेरि। त्यसैले हामी विभिन्न पाटो, पक्ष, क्षेत्र, वर्ग, पेसा सबैमा चाहिँ यहाँ आबद्ध भएका, संलग्न भएका व्यक्तित्वहरू पनि छौँ। त्यसका लागि पनि म धेरै खुसी, आभार प्रकट गर्न चाहन्छु। अब हामीले जिल्लालाई चिनाउनुपर्छ भनेर त हामीले पहिलेदेखि नै लागेकै थियौँ। अब जिल्ला मात्रै रहेन कि अब विश्वविद्यालय भनेपछि जिल्ला मात्रै भयो त, यसले त अब नेपाल मात्रै होइन विश्वलाई नै चाहिँ अब चिनाउने गरेको हाम्रो चाहिँ केन्द्र रहने भयो। भोलि समृद्ध सङ्खुवासभा निर्माण अभियानमा त थियौँ नै हामी, अब भोलि सङ्खुवासभामा मेरो एउटा चाराना भए पनि भडेरी हुनुपर्छ भन्ने मान्छेहरूलाई पार्नुपर्छ कि सङ्खुवासभा मेरो घर हो भन्दा गौरव गर्ने बनाउनुपर्छ भन्ने गरेको अभियानमा पनि छौँ हामी। त्यसैले यहाँका अब जति भिसीहरू पदाधिकारीहरू यहाँ चाहिँ नियुक्ति भएर आउनुभएको छ, उहाँहरूलाई पनि अब चाहिँ यतै पनि तपाईँहरूको एउटा ठाउँ ठेगाना रहने गरेको केही चाहिँ यहाँ चाहिन्छ है, एउटा पहिचान। अब चाहिँ यहाँको कता के हो, यहाँ भोलि रिसर्च सेन्टरहरू, यसले त अब आयुर्वेदतिरका पनि धेरै कुराहरू चाहिँ छन्। अब त्यो कुराहरूले मैले भन्नुभन्दा नि अब होइन आफै औषधिहरू उत्पादन रिसर्च यति हुनेछ हाम्रो जिल्लामा। यहाँका हाम्रा झार जङ्गल बुट्टा बुटियान, यहाँका हिमाल पहाड यी सबै चाहिँ हाम्रा औषधि हुन् भन्ने गरेको चाहिँ यहाँ त त्यस्तो बनाउनु पर्छ हामीले। अब त्यो रिसर्च गर्नु पर्यो क्या हामीले। आहा सङ्खुवासभा चाहिँ लु आइहाल्नु न, एकचोटि घुमिहाल्नु न, कस्तो रहेछ हेरिहाल्नु। त्यसै सङ्खुवासभा भन्दा गौरव गर्ने भन्ने हामीले भइरहेको त्यो एउटा बनाउने संस्था हामीले भेट्टाएका छौँ अहिले विश्वविद्यालय। संसारभरिका मान्छेहरू यहाँ भोलि आउने बनाउनु छ। त्यस कारणले पनि हामी लागौँ। त्यसका अभियन्ताहरू अघि यहाँ धेरै सरहरू साथीहरू अथवा हो मातृका सरहरूदेखि नै यसको चाहिँ अब अभियन्तामा चाहिँ अब लाग्ने साथीहरू पनि हुनुहुन्छ। त्यो कुरा पनि हामीले सम्झेका छौँ उहाँहरूलाई पनि। अब कसै न कसैले प्रयास र पहल गरेन भने कुनै पनि कुरा त्यसै अगाडि बढ्दैन। जुनसुकै संस्था होस् कि एउटा बाटो बनाउने काम होस् कि एउटा पुल बनाउने काम होस् कि एउटा भवन बनाउने होस् कि कसै न कसैको त त्यसमा त इनिसिएसन त चाहियो नि त, लिडिङ त चाहियो नि त। त्यसैले अब हामी त्यससँग पनि सरोकार राख्ने भइसकेका छौँ। त्यसैले अहिलेका सर्ने भन्दा नसर्ने रोगको बढी प्रभाव छ। त्यसको अब मानसिक रोग, यो एन्जाइटी, डिप्रेसन होइन, मान्छेलाई अब के के हो यो चाहिँ अब अहिले किन सुसाइड गर्छ क्या मान्छेले अहिले। अब त्यस्ता कुराहरूको पनि अहिले चाहिँ अब यही योग ध्यान बाहेक अरू उपाय छैन भनेर त अस्ति डक्टरहरूले पनि बोल्नुभयो नि त त्यहाँनिर। अब त्यसैले अब यस्तो संस्था यस्तो हामीले पायौँ, त्यसको लागि अब यहाँ सरहरूका धेरै जिज्ञासा पनि अब राख्नुभएको छ, सबैको उत्तर दिँदै अब जिज्ञासा अथवा आफ्नो संस्थागत धारणा राखिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय अब रजिस्ट्रार डाक्टर डम्बर चेम्जोङ सरलाई मैले यो फ्लोर अब चाहिँ ओपन गरेको छु।
बिचमा अलिकति।